वैकल्पिक ऊर्जा लक्ष्यको एक चौथाइ पनि उत्पादन भएन। वैकल्पिक ऊर्जा प्रवर्धन सम्बन्धी नीति नै गलत भएको सरकारको स्वीकारोक्ति। साल्ट ट्रेडिङले भूकम्पबाट क्षतिग्रस्त विद्यालय र स्वास्थ्य संस्था बनाउन भित्राइएको जस्तापातामा भोग्ने नोक्सानी सरकारले बेहोर्ने। सरकारी निकायले खरिद गर्न नमानेपछि जस्तापाता लिलामीमा। र काम गर्ने युवा जनशक्ति वैदेशिक रोजगारीमा जाँदा चामलका लागि विदेशमाथिको परनिर्भरता बढ्दै 6 महिनामा 14 अर्बको चामल आयात। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। वैकल्पिक ऊर्जा प्रवर्धनमा सरकारको नीति फेल भएको सरकारी अधिकृतहरूले नै बताएका छन्। सरकारी नीति गलत भएकै कारण वैकल्पिक ऊर्जा लक्ष्यको तुलनामा निकै कम विस्तार भएको सरकारी अधिकृतहरूको भनाइ छ। राष्ट्रिय ऊर्जाको 15% वैकल्पिक ऊर्जाको लक्ष्य भए पनि अहिले वैकल्पिक ऊर्जाको हिस्सा 3.5%मा सीमित छ। वातावरण विभागले आइतबार काठमाडौंमा गरेको कार्यक्रममा वातावरण मन्त्रालयका सहसचिव डाक्टर रामप्रसाद लम्सालले वैकल्पिक ऊर्जाका कार्यक्रम दुर्गम स्थान र गरिबी जनतामा लक्षित रहेको तर वैकल्पिक ऊर्जाका प्रविधि लक्षित समुदायको आर्थिक अवस्थाले धान्न नसक्ने भएकाले वैकल्पिक ऊर्जाको उत्पादन निराशाजनक भएको बताउनुभयो।
हामीले स्वच्छ ऊर्जा दिनुपर्छ। स्वच्छ ऊर्जालाई हाम्रो राष्ट्रिय लक्ष्य के हो भने त्यो एनर्जी मिक्समा हाम्रो एनर्जी चाहिँ 15% हुनुपर्छ रिन्युएबल एनर्जी भन्ने टार्गेट हो। 22 कि 25 वर्ष बुढो भयो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र हो, तर अहिले एनर्जी मिक्सको अनुपात हेर्नु भने 3.5% छ टोटल एनर्जी कन्जम्सनमा। भनेपछि अझै पनि हामी 11.5%ले पछाडि छौँ। अझै 75 वर्ष लाग्ने हो कि? मैले फेरि क्रिटिसाइजेसन गर्न खोजेँ होइन, फेरि क्वान्टिटी र क्वालिटीको कुरो गरेँ। वैकल्पिक ऊर्जा हामीले के भन्यौँ? सबभन्दा गरिब, सबभन्दा दुर्गम क्षेत्रका जनताहरूलाई, विपन्न जनताहरूलाई प्रविधिको लागि वैकल्पिक ऊर्जा, नवीकरणीय ऊर्जा, सोलर ऊर्जा यी सबै तिनका लागि हुन्। तर प्रविधि यति महँगो छ कि उनीहरूले किन्न सक्ने उनको सामर्थ्यभन्दा बढी छ, असाध्यै महँगो छ। ती जनताको पहुँचमै जाँदैन भने त्यो प्रविधिको के अर्थ भयो? त्यसलाई कसरी हामी सुलभ गर्न सक्छौँ? अर्को हाम्रो चुनौती हो।
सरकारले वैकल्पिक ऊर्जाको प्रवर्धनका लागि वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र खडा गरेको 22 वर्ष भइसकेको छ। साल्ट ट्रेडिङ कर्पोरेसनले भूकम्पबाट क्षतिग्रस्त विद्यालय तथा स्वास्थ्य संस्था बनाउनका लागि खरिद गरेको जस्तापातामा बेहोर्ने नोक्सानी सरकारले बेहोर्ने भएको छ। सरकारले नोक्सानी बेहोर्ने शर्तमा साल्ट ट्रेडिङले जस्तापाता लिलामी गर्ने भएको छ। जस्तापाता लिलामीका लागि साल्ट ट्रेडिङले लिलामीको सूचना निकालेको छ। साल्ट ट्रेडिङले 33 महिना पहिले भूकम्प गए लगत्तै सरकारको निर्णय अनुसार सार्वजनिक भवन, विद्यालय र स्वास्थ्य चौकी निर्माणका लागि 50,000 बन्डल जस्तापाता किनेको थियो। जस्तापाता उच्च गुणस्तरको भए पनि सरकारी निकायहरूले खरिद गर्न नमानेपछि साल्ट ट्रेडिङको वीरगञ्ज स्थित गोदाममा थन्किएका हुन्। 30 करोड रुपियाँ मूल्यको जस्तापाता गोदाममा थन्किएकाले जस्तापाता किन्न खर्च भएको 30 करोडको ब्याज रकम नै 7 करोड पुगिसकेको छ। साल्ट ट्रेडिङका सहायक महाप्रबन्धक कुमार राज भण्डारीले साल्ट ट्रेडिङको लागत उठाउन आवश्यक पर्ने रकम सरकारले बेहोर्ने निर्णय भएकाले जस्तापाता लिलामीको सूचना निकालेको बताउनुभयो।
भूकम्पको बेलामा भत्किएका स्कुल भवन तथा स्वास्थ्य चौकीहरू बनाउनलाई यो प्रयोग गरिने भन्ने निर्णय भएर आएको हो। र यो हामीले इम्पोर्ट गरेर ल्याइसकेपछि हामीले सम्बन्धित निकायहरूमा हैन, हामी आफैले पनि हाम्रो मन्त्रालय मार्फत पनि शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालयमा यो चाहिँ अब भनौँ क्याबिनेटको निर्णय भएर आएको हुनाले यो चाहिँ उहाँहरूले खरिद गरिदिनु पर्यो यस अस्पताल भवन र यो स्कुल भवनहरू बनाउनलाई भन्दाखेरि उहाँहरूको आफ्नै खरिद प्रक्रियाहरू भएको हुनाले यो गर्न सकिँदैन या सकिएन भन्ने हिसाबले यो धेरै लम्बियो। त्यहाँपछि हामीले चाहिँ हाम्रो मन्त्रालयमा त आफूले पनि यो अब बिक्री गर्न खोलिदिनु पर्यो त्यसो भए, किन यो त यत्रो करोडौँ रुपियाँ लगानी भएर आइसकेको कुरा जस्ता त्यो पाता त्यत्तिकै राखिरहनु भयो भने यसमा ब्याज लाग्छ हैन, समय भइसकेपछि त्यसमा ड्यामेज हुनसक्छ, खराब हुनसक्छ, इन्ट्रेस्ट लाग्ने, गोदाम खर्च लाग्ने हुन्छ भन्दाखेरि धेरै प्रयासपछि अर्थ मन्त्रालय मार्फत चाहिँ हेर्नु न यो अब बिक्री गर्न सहमति पाइयो क्याबिनेट निर्णय गराएर। अब क्याबिनेट निर्णय गराएर पाउँदा भन्दा अगाडिको अवस्थाहरू पनि धेरै छन्। वास्तवमा यी भूकम्प पीडितको लागि पनि खरिद गर्न सक्छ कि भने अहिले पुनर्निर्माण प्राधिकरण हैन, नेपाल आर्मीले पनि खरिद गर्न सक्छ कि भने त्यहाँ पनि हामीले धेरै प्रयास गऱ्यौँ, तर सबैको आफ्नो आफ्नो खरिद प्रक्रिया भएको हुनाले यो मिल्न सकेन, भएन। र अन्त्यमा आएर चाहिँ अब खुला बजारमा बिक्री गर्ने र खुला बजारमा बिक्री गर्दाखेरि जस्तो 2 वर्षभन्दा बढी नागिसक्यो, यो अवस्थामा हामीले स्टोर गर्नुपर्दा धेरै किसिमका लागतहरू बढेर गएको छन् हैन।
अब यो इन्टरनेसनल मार्केटमा यसको रेट बेग्लै भइसकेको अवस्था छ। यदि साल्ट ट्रेडिङ कर्पोरेसनले बिक्री गर्दा आफ्नो लागत भनौँ न उठ्न नसकेमा या नोक्सान भएमा चाहिँ त्यसको क्षतिपूर्ति चाहिँ अब नेपाल सरकारले दिने भनेर निर्णय भएर सहमति भएर आएको हुनाले हामीले यो अहिले खुला बजार, खुला टेन्डरबाट, टेन्डर बडाबडबाट यो बिक्री गर्न गएर चाहिँ एक महिनाको नोटिस निस्किसकेको छ र यो नोटिस निस्किसकेर बिक्री भइसकेको अवस्थामा यदि हामीलाई भनौँ न खुला बजारबाट पनि हामीलाई नोक्सान नहुने गरी पैसा आयो त राम्रै भयो, हामीले माग गर्नु पनि परेन। यदि यो भएन र हामीलाई भनौँ न न्यूनतम मूल्य आयो, हाम्रो लागतभन्दा कम आयो भने चाहिँ सरकारबाट हामीले त्यसको डेफिसिट चाहिँ माग्ने अवस्थामा हामीले टेन्डर खोलेका छौँ।
साल्ट ट्रेडिङले आफ्नो गोदाममा थन्किएका जस्तापाताको न्यूनतम मूल्य भने तोकेको छैन। सहायक महाप्रबन्धक राज भण्डारीले लागतभन्दा निकै कम मूल्यको प्रस्ताव परे लिलामीको प्रस्ताव रद्द गरिने बताउनुभयो।
मूल्याङ्कनमा एक हिसाबले भनौँ न लागतभन्दा धेरै कममा आयो, धेरै बजार रेटभन्दा धेरै कम आयो, त्यो टेन्डर पनि पास हुँदैन, त्यो हामी बिक्री पनि गर्दैनौँ। किन भोलि गएर हामीले नेपाल सरकारसँग त्यसको क्षतिपूर्ति लिनुपर्छ, नेपाल सरकारले पनि त्यति सजिलै दिँदैन, उहाँहरूको पनि प्रक्रिया छ, मार्केट बुझ्नुहुन्छ। साल्ट ट्रेडिङले गरेको यो भनौँ न टेन्डर प्रक्रिया गरेको ठिक छ कि छैन, आएको रेटहरू ठिक छ कि छैन, सबै मूल्याङ्कन हुन्छ। किन हामी त नेपाल सरकारको स्वामित्व भएको कम्पनी हो नि, हामीले यस्तो किसिमको सम्पूर्ण कुरा विचार गरेकै छौँ।
साल्ट ट्रेडिङले खरिद गरेका जस्तापाताको मूल्य बजार मूल्यभन्दा महँगो भएको र खरिद गरिए यताको अवधिमा ब्याजमा मात्र 7 करोड खर्च भएकोले सरकारले नोक्सानी बापत ठूलो रकम बेहोर्नुपर्ने देखिएको छ। जस्तापाता खरिदका लागि प्रस्ताव पेश गर्न एक महिनाको समय दिइएको छ। यही माघ 26 गतेदेखि काठमाडौँमा ब्लुडकन वुड एक्सपो हुने भएको छ। मिडिया स्पेस सोल्युसन्सले फ्युचरेक्स ट्रेड फेयर एन्ड इन्भेस्टमेन्टसँग मिलेर चौथो पटक 3 दिने एक्सपो गर्न लागेको हो। निर्माण र क्राफ्ट व्यवसायसँग सम्बन्धित उत्पादन र यो व्यवसायमा प्रयोग हुने प्रविधिको बारेमा जानकारी गराउन एक्सपो गर्न लागेको आयोजकले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी जानकारी दिएका छन्। एक्सपोमा 15 भन्दा बढी मुलुकका निर्माण कम्पनी तथा डिलर र विक्रेताले 200 भन्दा बढी स्टल राख्ने आयोजकले बताएका छन्।
यो एक्जिबिसनमा 15 भन्दा बढी राष्ट्रका 220 वटा भन्दा बढी ब्रान्डहरूलाई एउटै छतमुनि ल्याएर देखाउन गइरहेका छौँ। सो यसमा हजुरको बिल्डिङ कन्स्ट्रक्सन सँगसँगै जुन वुडवर्किङ सेक्टर छ, जसमा हाम्रो अहिले नेपालमा प्लाइवुड म्यानुफ्याक्चरिङ कम्पनीजहरू, फ्याक्ट्रिजहरू सेटअप हुँदैछ, उहाँहरूलाई काम लाग्ने मसिनरीहरू, इक्विपमेन्टहरूको लाइभ डेमोन्स्ट्रेसन भयो। त्यो बाहेक हजुरको वुड सेक्टरबाट अरू ल्यामिनेट्सहरूदेखि लिएर पार्केटिङदेखि लिएर हामीले चाहिँ सबै कुरालाई चाहिँ नि एउटै छतमुनि, जसले गर्दाखेरि चाहिँ नि यो क्षेत्रमा काम गरिरहनुभएका आर्किटेक्ट्स, बिल्डर्स, कन्ट्र्याक्टर्सहरूको साथसाथै जुन भवन निर्माण या घर बनाउन चाहने एउटा आम नागरिकले पनि यो सोलाई भिजिट गरेर केही न केही नयाँ नौलो सिकेर राम्रो क्वालिटीको सामान र डिफ्रेन्ट अप्सनका साथ हेरेर जान पाउनु हुने हामीले यो एउटा प्लेटफर्म बनाएका छौँ।
यसपटकको एक्सपोमा गत वर्ष जस्तै हेभी इक्विपमेन्टका अलावा प्रिफ्याबका स्टल पनि राखिनेछन्। निजी आवास निर्माणको काम अगाडि बढाइरहेका भूकम्पबाट प्रभावितहरू एक्सपोबाट लाभान्वित हुने आयोजकको दावी छ। कृषि प्रधान मुलुक भएर पनि चामलका लागि विदेशमाथिको परनिर्भरता बढ्दै गएको छ। मुलुकभित्र धानखेती गर्ने क्रम क्रमशः घट्दै गएका कारण चामलका लागि विदेशमा भर पर्नुपर्ने क्रम बढ्दै गएको हो। माग अनुसार उत्पादन नबढ्दा र खाने बानीमा परिवर्तन नहुँदा मासिक 2 अर्बभन्दा बढीको चामल आयात हुन थालेको छ। नेपालले पछिल्लो 6 महिनामा करिब 14 अर्ब रुपैयाँ बराबरको चामल आयात गरेको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको 6 महिनामा 13 अर्ब 95 करोड 63 लाख 44 हजार रुपैयाँ बराबरको चामल आयात भएको हो। गत वर्षको सोही अवधिमा 11 अर्ब 43 करोड रुपैयाँको चामल आयात भएको थियो। नेपालले भारत, चीन, थाइल्यान्ड र बङ्गलादेशबाट चामल आयात गर्दै आएको छ। गत वर्ष 52,30,000 टन धान उत्पादन भएकामा यो वर्ष उत्पादनमा केही कमी आएको छ। कृषि विकास मन्त्रालयका अनुसार यो वर्ष 51,51,000 टन धान फलेको छ। खेतीयोग्य जमिन घट्दै जानु, काम गर्ने युवा जनशक्ति वैदेशिक रोजगारीमा गई भएको जमिन पनि खेती नहुनु लगायतका कारण चामलका लागि परनिर्भरता बढेको हो। शेयर बजारमा कारोबार रकममा क्रमशः बढोत्तरी आउन थालेको छ। साताको पहिलो दिन आज 46 करोड 64 लाख 90 हजार रुपैयाँको शेयर किनबेच भएको छ। 4745 कारोबारबाट 11,41,105 कित्ता शेयर 46 करोड 64 लाख 90 हजार रुपैयाँमा किनबेच भएको हो। गत बिहिबार 41 करोड 70 लाख 98 हजार तथा बुधबार 31 करोड 15 लाखको शेयर किनबेच भएको थियो। कारोबार रकममा क्रमशः सुधार आए पनि बजार मापन गर्ने नेप्से परिसूचकमा भने सामान्य गिरावट आएको छ। नेप्से परिसूचक आइतबार 1.01 अङ्कले घटेको छ। कारोबार सुरु भएको 40 मिनेटसम्म 7 अङ्कले बढेको बजार त्यसपछि क्रमशः घटेर 1410.51 अङ्कमा कायम भएको हो। वाणिज्य बैंक, विकास बैंक र अन्य समूहको परिसूचक सामान्य अङ्कले बढेकामा बाँकी 7 समूहको परिसूचकमा गिरावट आएको छ। वाणिज्य बैंक समूहको परिसूचक 2.04, विकास बैंक समूहको परिसूचक 4.65 र अन्य समूहको परिसूचक 0.64 अङ्कले बढेको छ। तर बीमा समूहको परिसूचक 35.98, जलविद्युत समूहको परिसूचक 14.59, होटल समूहको परिसूचक 32.82 र उत्पादनमूलक समूहको परिसूचक 15.79 अङ्कले घटेको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। वैकल्पिक ऊर्जा लक्ष्यको एक चौथाइ पनि उत्पादन भएन। वैकल्पिक ऊर्जा प्रबद्र्धन सम्बन्धी नीति नै गलत भएको सरकारको स्वीकारोक्ति। साल्ट ट्रेडिङले भूकम्पबाट क्षतिग्रस्त विद्यालय र स्वास्थ्य संस्था बनाउन भित्राइएको जस्तापातामा भोग्ने नोक्सानी सरकारले बेहोर्ने। सरकारी निकायले खरिद गर्न नमानेपछि जस्तापाता लिलामीमा। र काम गर्ने युवा जनशक्ति वैदेशिक रोजगारीमा जाँदा चामलका लागि विदेशमाथिको परनिर्भरता बढ्दै 6 महिनामा 14 अर्बको चामल आयात। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।